नुवाकोट काङ्ग्रेसका नेता रमेश अर्याल बलात्कार गर्दागर्दै गोङ्गोबुबाट पक्राउ। नेपाली काङ्ग्रेस नुवाकोटका नेता रमेश अर्याल बलात्कारको अभियोगमा पक्राउ परेका छन्। गत चैत 22 गते शुक्रबार मध्यराती गोङ्गोबुको एक युवतीको कोठामा ढोका फोरेर बलात्कार गर्न पुगेको अर्याल प्रहरीबाट घटनास्थलमै पक्राउ परेका हुन्। महानगरीय प्रहरी वृत्त महाराजगंजका प्रहरी निरीक्षक प्रकाश थापाका अनुसार गंगोबुमा डेरा गरी बस्ने एक युवतीकोमा रमेश अर्यालले मध्यराती 12 बजे ढोका फोरेर प्रवेश गरेको र बलात्कार गरे पछाडि स्थानीयवासीको सहयोगमा पक्राउ परेका हुन्। युवतीको मौखिक जाहेरीका आधारमा प्रहरीले मध्यरातमै अर्याललाई पक्राउ गरी अनुसन्धान गरिरहेको र अब अदालतमा मुद्दा सुनवाई हुने प्रहरी निरीक्षक थापाले बताए। युवतीले अर्यालमाथि नुवाकोटकै राजु श्रेष्ठ नाम गरेको समेत किटानी दिएपछि उनलाई पनि पक्राउ गरेको र अनुसन्धान गरिरहेको छ। यद्यपि प्रहरीले राजुलाई घटनास्थलमा नभेटेको जनाएको छ। विदुर नगरपालिका साबिक खड्कभन्ज्याङ गाविस वार्ड नम्बर 3 का स्थायी बासिन्दा रहेका अर्याल नेपाली काङ्ग्रेस नुवाकोटका आमन्त्रित सदस्य हुन्। उनलाई पार्टी सभापति जगदीश नरसिंह केसीले आमन्त्रित सदस्यको रूपमा गत मंसिरमा मनोनयन गरेका थिए। उनी रणभुवनेश्वरी क्याम्पस देवीघाटका अध्यक्ष र शिखर इन्सुरेन्स बटर शाखाका प्रमुख समेत हुन्।